सुन्दर बिहानीसँगै तपाईहरुलाई पनि मेरो भिडियोमा welcome गर्न चाहन्छु है। र हेर्नुस् न, अब यो कञ्चनजङ्घा हेर्नुको लागि चाहिँ मान्छेहरू देश विदेशबाट आउँछ, तर हामी त यति साह्रो लक्की कि घरमै बसेर बेडरुमबाट नै देख्न पाउँछौँ है। र मेरो हस्बेन्डले चाहिँ यहाँ प्लान्टहरू लगाउनु भएको छ। मलाई चाहिँ इन्डोर प्लान्टहरू लगाउनु एकदमै धेरै मनपर्छ, तर यहाँ त अब कतिवटा हुन्छ, कतिवटा हुँदैन है। अनि यहाँ ज्यादा भएको चाहिँ मैले सबै सिँढीहरूमा राखेको छु। अनि यो बोतल चाहिँ अब मेरो हस्बेन्डले निन्जा टेक्निक गरेर चाहिँ यहाँनिर यसरी पानी हाल्ने बनाएको छ है। अनि यहाँनिर देख्नु नै भयो तपाईँले, यति प्लान्ट चाहिँ मैले यहाँ राखेको छु। हिजो चाहिँ टिस्टा भ्यालीमा यति साह्रो गरम, यति साह्रो गरम भएकोले गर्दाखेरि चाहिँ धुलोहरू पनि थियो है। अनि आज चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर म चाहिँ यहाँनिर अब रेडी हुनु आँटेको छु है। यहाँनिर लुगाहरू पनि सबै धोएको लुगाहरू सबै उठाएर राखिदिनुहुन्छ आमा र बाबाले है। अनि आज चाहिँ ड्युटी जानुभन्दा अगाडि 10 बजी नै म पार्लर पुगेको थिएँ, किनभने आफ्नो सेल्फ केयर पनि गर्नु पऱ्यो नि त। हामी अब कहाँ कहाँ गइरहेको हुन्छौँ दिनमा है, घाममा, धुलोमा है। अनि त्यसले गर्दाखेरि चाहिँ म आज पार्लर गएको थिएँ सेल्फ केयरको लागि है। अनि म चाहिँ 4Kबाट खिच्छु कि क्यामेरा, अन्तखेरि त्यसले गर्दा चाहिँ अनुहारको सबै त्यो दागहरू देख्छ। अनि यसो हेरेको त सुन्तलाको पनि देख्दो रहेछ हो। अनि यसरी अब यो सुन्तलालाई चाहिँ बिचमा काटेर खोर्सानी र नुन हालेर खानु पाएको भए चाहिँ कस्तो मिठो हुन्छ है। अब अफिसमा त त्यो कुराहरू सबै पाउँदैन। स्कुलमा पहिला हामीले त्यसरी खान्थ्यौँ है। कतिजना तपाईँहरूले पनि खानु भएको होला है। एक दिन चाहिँ म एकदमै खाएर त्यो टेस्ट फेरि क्या पहिलाको रिकल गर्न चाहन्छु है। अनि दिनभरि काम त्यही हो, अब अफिसमा न्युज पढ्नु, न्युज लेख्नु है, अपलोड गर्नु, त्यही हुन्छ। अनि म चाहिँ अर्जुन दादालाई बाई भनेर घरतर्फ लागेँ। अहिले चाहिँ अलिकति टुरिस्टहरू दार्जिलिङमा आउनु थालेको छ। अनि यो ओह्रालो भएर चाहिँ म मेरो हस्बेन्डले मलाई पर्खिरहेको हुन्छ, त्यहाँ जान्छु है। हेर्नुहोस् न, अब यस्तो जाडो छ विन्टरमा है यहाँ दार्जिलिङमा। यहाँ आगो पनि तापिरहेको छ, पछाडि चिया पनि पाकिरहेको छ। यो चिया देखेर चाहिँ मलाई घरमा गएर है यस्तो चिया खानु मन परेको। अनि आएर सिधै एक मग चिया लिएर चाहिँ रुममा बसेँ। अनि मेरो हस्बेन्डले चाहिँ भन्दै थियो, तिमीले कस्तो स्ट्रगल गर्छौ है, पहिला आफै दैलो खोल्छौ, भित्र जान्छौ, रेकर्ड गर्छौ, त्यहाँदेखि फेरि आउँछौ, त्यहाँदेखि दैलो खोलेर अफिसबाट आएको जस्तो गरेर गर्छौ है भनेर भन्दै थियो है। अनि भिडियो बनाउँछु भनेर सोचिसकेपछि त यतिको स्ट्रगल त गर्नु परि नै हाल्यो नि त। कस्तो प्रकारले हुन्छ त्यो राम्रो देखाउनु त परिहाल्यो है। तपाईँहरूले मेरो भिडियो धेरै मन पराइराख्नु भएको छ। आजको भिडियो यति नै थियो। Thank you.